स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
सन्चै हुनुहुन्छ? सन्चै छु हजुरको कृपाले। यस्ता कुराकानीहरू हाम्रो समाजमा निकै सुन्न पाइन्छ। मानिसहरू सन्चै अथवा फलिफाप हुन चाहन्छन्, तर कसको कृपाले? धेरै मानिसहरू आफूभन्दा ठूला वा धनी मानिसको निगाह वा आशिष प्राप्त गर्न चाहन्छन्, तर परमेश्वर चाहनुहुन्छ मानिसहरू उहाँको आशीर्वादद्वारा आशिषित होऊन्। मानिसको कृपा र अनुग्रह अपुरो हुन्छ, तर परमेश्वरको कृपा र अनुग्रह पुरा र पक्का हुन्छ। मानिसहरूलाई परमेश्वरले सुरक्षा, अनुग्रह र शान्तिले आशीर्वाद दिन उहाँले पुजारीहरूलाई आज्ञा गर्नुभयो। पावलले पनि आफ्नो प्रिय बालक तिमोथीलाई पत्र लेख्दा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति मिलोस्, पहिलो तिमोथी 1:2 भनेर आशीर्वाद दिएका छन्। परमेश्वरको सेवाको निम्ति आवश्यक पर्ने सामानहरू जिम्मेवारी पाएका व्यक्तिहरूले ल्याएको र ती सामान चलाउने जिम्मा पाएका मानिसहरूलाई दिएको छ। परमेश्वरको आशिष अनुभव गर्ने मानिसहरूले परमेश्वरको सेवाको निम्ति दिन र जिम्मेवारी वहन गर्न पनि सिक्नुपर्छ। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभए होइन, न त करकापमा परेर। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9:6-7। के हामी परमेश्वरको आशिष पाउन उहाँको सेवामा लाग्न र उहाँको सेवाको निम्ति दिन उत्साहित छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मलाई तपाईँको कृपाले आशीर्वाद दिनुहोस् र तपाईँको सेवाको निम्ति दिन सिकाउनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।